666 भनेको चाहिँ धेरै हाम्रो इसाई जगतमा परिचित नम्बर हो। अब यो चाहिँ वास्तविक हो अथवा यो चाहिँ साङ्केतिक हो भन्ने कुरा चाहिँ मेन कुरा छ। अब धेरै मानिसले यसलाई चाहिँ लिटरल हो भनेर भन्छ अथवा वास्तविक हो भनेर भन्छ। धेरैले चाहिँ यसलाई तपाईँको सिम्बोलिक हो भन्छ, साङ्केतिक हो भन्छ। अब दानियल र प्रकाशको पुस्तक, भविष्यवाणीको पुस्तकहरू चाहिँ धेरै कुराहरू वास्तविक छन्, धेरै कुराहरू चाहिँ साङ्केतिक छन्। जस्तै फर इक्जाम्पलको लागि तपाईँले यसमै प्रकाश 13मा हामी पाउँछौँ 666, यही कुरा गर्दा पनि भयो। अथवा दानियल 7मा, दानियल त्यसमै हामी हेर्छौँ भने पनि दानियलमा एउटा दानियल 7 अध्यायमा दानियलले दर्शन देख्नुहुँदा समुद्रबाट एउटा पशु निस्केर आएको दर्शन देख्नुहुन्छ। कस्तो पशु भन्दा 7को तपाईँले पढ्नुभयो भने 4 देखि तलतिर सिंह जस्तै देखिने, चिलको जस्तो पखेटा भएको सिंह है, सिंह जस्तो देखिने एउटा प्राणी चाहिँ समुद्रबाट निस्केर आएको दर्शन देख्नुहुन्छ। अर्को भालु, तिनवटा मुखमा करङ भएको एउटा त्यो पिठ्यौँ उठिएको होइन, भालु निस्केर आएको देख्नुहुन्छ समुद्रबाट। अर्को चितुवा देख्नुहुन्छ, अर्को डरलाग्दो पशु निस्केर आएको देख्नुहुन्छ। कहाँबाट निस्किन्छ भन्दा समुद्रबाट। अब हेर्नुहोस् है, तपाईँको सिंह आयो, सिंह निस्केर आयो कहाँबाट? समुद्रबाट।
समुद्रबाट।
जङ्गलबाट आएको भए वास्तविक हुन सक्थ्यो, किनकि जङ्गलबाट सिंह नै आउने हो है, वास्तविक हुन्थ्यो। तर सिंह समुद्रबाट आयो निस्केर भनेपछि यो वास्तविक होइन। अब फेरि माछा भ्याकुता निस्किया भए चाहिँ फेरि वास्तविक हुन सक्थ्यो, व्हेल माछा निस्किया भए चाहिँ फेरि वास्तविक हुन सक्थ्यो होइन। स्टारफिस निस्केको समुद्रमा मैले व्हेल माछा निस्केको देखेँ भने भए चाहिँ वास्तविकै हुन सक्थ्यो। तर समुद्रबाट सिंह निस्केर आएको देखेँ भनेपछि त्यही हो त, समुद्रबाट कहिले सिंह निस्किन्छ? भालु निस्किन्छ समुद्रबाट? निस्किँदैन, जङ्गलबाट पो निस्किन्छ त। यसको चाहिँ अर्थ अर्कै छ, यो चाहिँ साङ्केतिक हो भनेर। अब जस्तै तपाईँको प्रकाश 13मा हामी पाउँछौँ है, म तपाईँलाई अब कुरा नघुमाइकन यहाँ मुद्दातिरै ल्याउँछु है। प्रकाश 13 अध्यायमा त्यहाँ दुईटा पशुको विषयमा हामी पाउँछौँ। 12 अध्यायमा स्त्री र अजिङ्गर अघिको लडाइँहरू, लुसिफरको कुराहरू 12 अध्यायमा पाउँछौँ। 13 अध्यायमा चाहिँ समुद्रबाट निस्किआएको पशु एउटा, त्यसपछि अर्को पृथ्वीबाट निस्किआएको पशु, दुईटा पशुको विषयमा पाउँछौँ। एउटा पशु समुद्रबाट निस्किआएको, अब यो पनि पशु हो, जनावर हो, तर कहाँबाट निस्किएको छ? समुद्रबाट।
समुद्रबाट।
अब समुद्रबाट पशु निस्केको, जनावर समुद्रबाट निस्क्यो भनेपछि यो अब वास्तविक हो कि साङ्केतिक हो? साङ्केतिक हो। किन साङ्केतिक हो भन्दाखेरि प्रकाशमा धेरै कुराहरू चाहिँ चिन्हको रूपमा, साङ्केतिक रूपमा दिएको छ। अब यो 666 जस्तै तपाईँले प्रकाशमा 1,44,000को विषयमा पढ्नुहुन्छ भने त्यहाँ कति मान्छेले वास्तविक भन्छ, कतिले साङ्केतिक भन्छ। अब 1,44,000 बाह्रै कुलबाट 12-12 हजार थियो भन्छ होइन। अब अहिले 12 कुल छ त? छैन नि त। अब यसले भन्न खोजेको आत्मिकी है, यसले साङ्केतिक कुरा र आत्मिक सङ्ख्या भन्ने कुराहरू हामी पाउँछौँ। कसैले आत्मिकीमा जोड दिन्छन्, कसैले साङ्केतिकमा जोड दिन्छन्। र यो प्रकाशको पुस्तक चाहिँ कि वास्तविक हो कि साङ्केतिक हो भन्ने कुरा आउँछ। अब यो 666लाई कतिले चाहिँ वास्तविक रूपमा लिन्छन्, अब कतिले त एकजना व्यक्ति हुनुहुन्छ के मिरिन्डा भन्ने अमेरिकाको, मैले बिर्सेँ, उहाँले चाहिँ म येशू ख्रिस्ट हो भन्नुहुन्छ, म येशू भन्ने व्यक्ति। अनि उहाँलाई विश्वास गर्नेहरू चाहिँ सबैले घाँटीमा 666को ट्याटु हान्नु, त्यो भएपछि चाहिँ उहाँको पक्षमा जाने भने त्यस्तो धेरै मान्छेहरू छन्।
ट्याटु हान्नुपर्ने,
अब रसियाको मान्छे छ है, कोरियाको पनि आङसाङ होङ भन्ने हुनुहुन्छ, उहाँले ईश्वर भन्नुहुन्छ, फिलिपिन्सको मान्छे हुनुहुन्छ। त्यसै गरी धेरैवटा देशमा चाहिँ म ईश्वर हुँ, मै येशू भन्ने मान्छेहरू धेरै छन्। ब्राजिलको हुनुहुन्छ एकजना, होइन, मेक्सिको हुनुहुन्छ, धेरै म येशू भन्ने हुनेहरू। उहाँहरूले चाहिँ कतिले एकवटा आफ्नो साइन दिनुभएको छ होइन। त्यो मध्ये एकजना येशू भन्ने व्यक्तिले 666को वास्तविक लेख नै लाउनुहुन्छ होइन। तर हामी चाहिँ यो पशुको छाप है, मार्क अफ the बिस्ट भनेर चाहिँ हामी यहाँ पढ्न पाउँछौँ बाइबलमा। प्रकाश 13 अध्यायमा समुद्रबाट निस्किआएको एउटा पशु छ है, जसको चाहिँ 10वटा सिङ 7वटा शिरको कुरा हामी पाउँछौँ। अब यो पशुले चाहिँ के के गर्छ भन्दाखेरिमा यो पशु चाहिँ समुद्रबाट निस्केर आएको छ र यसले चाहिँ के गर्छ भन्दा अहङ्कार र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख यसलाई दिएको छ। यो चाहिँ 42 महिनासम्म यसले चाहिँ शासन गर्छ है। अनि यसले चाहिँ के गर्छ भने सन्तहरूसँग लडाइँ गर्छ अनि सबै कुल भाषाहरूलाई चाहिँ यसले चाहिँ जातिहरूमाथि यसलाई चाहिँ अधिकार यसले पाउँछ अरे। अनि अन्तिममा चाहिँ के गर्छ भने 8 पदमा पृथ्वीमा बास गर्ने सबै त्यसको पूजा गर्नेछन्, तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छ।
हेर्नु है, जसको कान छ त्यसले सुनोस्। अब विश्वासमता यसैमा छ। अब तपाईँको पछि गएर तपाईँको 11 देखि तल पढ्दै जानुहुन्छ भने पृथ्वीबाट निस्किआएको पशुको कुरा छ। पृथ्वीबाट पशु निस्किन्छ, हेर्दा थुमा जस्तै देखिने, दुईवटा सिङ भएको होइन, थुमा जस्तै भेडा जस्तै देखिने। अब यो पशु चाहिँ कस्तो भने 11 पदमा थुमा जस्तै दुईवटा सिङ थिए र अजिङ्गरले जस्तै त्यो बोल्थ्यो अरे। हेर्दा चाहिँ कस्तो राम्रो, थुमा जस्तो भेडा जस्तो मुलायम देखिने, बोल्न चाहिँ फेरि अजिङ्गर भनेको शैतानले जस्तै बोल्ने।
थुमा जस्तो देखिने।
अर्को पशुको कुरा छ। अनि अब यो पशु चाहिँ के गर्छ भने पहिलो पशुको उपस्थितिमा यसले चमत्कार देखाउँछ। र तपाईँले 18 पदमा पढ्नु भने त्यहाँ के भन्छ भने प्रकाश 13:18 बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो, यो त्यो कुनै मानिसको सङ्ख्या हो, यो सङ्ख्या चाहिँ 666 हो भनेर चाहिँ 18 पदले भन्छ। यो चाहिँ मानिसको सङ्ख्या हो अरे। अब मानिसको सङ्ख्या भनिसकेपछि 666 मानिसको सङ्ख्या हो अरे भनेर प्रकाशको पुस्तकले भन्छ। मानिसको सङ्ख्या किन भन्दा 6 मानिसको सङ्ख्या हो, 7 परमेश्वरको सङ्ख्या हो भनेर बाइबलले भन्दछ। कसरी भन्दा जस्तै छैठौँ दिनमा मानिस बनायो नि, परमेश्वरले छैठौँ दिनमा मानिस बनाउनु भयो, तर सातौँ दिनमा विश्राम गर्नु, मसँगै सङ्गति गर्नु मेरो दिन हो भन्नु, साबत दिन भनेर भन्नु, मेरै दिन भन्नुभयो, मलाई मान्ने दिन भन्नु उहाँले।
साबत दिन।
सातौँ दिनमा विश्राम गर, यो पवित्र तुल्याएको छु, यसलाई मैले चाहिँ आशिष दिएको छु। 7 चाहिँ परमेश्वर, सातौँ दिन चाहिँ प्रभुको लागि छुट्याइएको दिन हो, परमेश्वरको सङ्ख्या हो है 7 भनेको। त्यही भएर बाइबलमा तपाईँ 7 समाधान, 7 चर्चहरू, 7 मण्डलीहरू, 7 तुरैहरू, त्यो कतिवटा सातको कुरा तपाईँले पाउनु होइन, 7 कालहरू, 7 विपत्तिहरू, 7 कचौराहरू, 7 स्वर्गदूतहरू, धेरैवटा छ है। प्रकाशको पुस्तकमा धेरैवटा दृष्टान्तहरू छ, धेरैवटा घटनाहरू छ होइन, 7 मोहरहरू होइन, धेरैवटा कुराहरू छ। 7 चाहिँ परमेश्वरको सङ्ख्या, 6 चाहिँ मानिसको सङ्ख्या, किनकि मानिसलाई छैठौँ दिन हो भने। अब यहाँ पनि त्यही भन्छ, त्यो कुनै मानिसको सङ्ख्या हो जो चाहिँ 666। त्यो भएर अब तपाईँको प्रश्नमा चाहिँ अब यो चाहिँ यो 666 होइन, यो चाहिँ के हो वास्तवमा है बाइबल अनुसार भन्दाखेरि यो चाहिँ मानिसलाई दिइने एउटा सङ्ख्या हो, मानिसको सङ्ख्या हो। 666को क्यारेक्टर भएको एउटा समूह, एउटा मानिसको समूह, एउटा टिमको चाहिँ यो नम्बर हो, सङ्ख्या।